मण्डली परिवार साथै प्रभुका प्रियजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। म पास्टर क्रिस गुरुङको प्रभुको वचनमा आधारित अति प्रेरणादायी वचन लिएर तपाईहरुको बीचमा आज पनि म उपस्थित भएको छु। आजको वचन मैले तपाईहरुको बीचमा प्रस्थानको पुस्तक पहिलो अध्यायको 8 देखि 16 पदको यो खण्डलाई लिएर आएको छु भने आजको वचनको शीर्षक रहेको छ दलित। र यो वचनमा जानुभन्दा अगाडि हामी कृपया छोटो प्रार्थना गर्छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। पवित्र परमेश्वर बुवा, हामी तपाईँको वचन विश्वास गर्दछौँ, किनभने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। जो विश्वास गर्छ त्यो परमेश्वरको नजिक आउनुहुन्छ र परमेश्वरले उसलाई इनाम दिनुहुन्छ। यस कारणले गर्दा आजको वचन जो हामीले युट्युबबाट नजिक आउँदैछौँ, फेसबुकबाट नजिक आउँदैछौँ, यो साधनबाट नजिक आउँदैछौँ, प्रभु हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। र सबैभन्दा पहिला हामी दलितको परिभाषा हेर्नेछौँ। दलित भनेको अलग्याएको, छुट्याइएको, कुल्चिएको, दलिएको अथवा उसलाई कुनै पनि क्षेत्रबाट बिल्कुलै कमजोर पारिएको भनेर यो दलितको परिभाषा हामीले यसरी पाउँछौँ। र यो दलित जुन प्रकारको शब्द कहाँबाट यो आयो भनेर भन्दाखेरि एकदमै आफूलाई ठुलो कुलीन घरानाको भनेर भनाउँदाहरूले अथवा राजा महाराजाहरूले विगतदेखि नै जो जति कमजोर छ, जो जति अशिक्षित छ, जो जति असहाय छ, त्यस्ता प्रकारको व्यक्तिहरूलाई, वर्गहरूलाई शोषण गरिरहेको र यसरी उनीहरूलाई यिनीहरू त दलित हो भनेर नाउँ दियो। र यो दलित जुन शब्द छ यो एउटा दालको कुराबाट आउँदछ। जसरी एउटा दाललाई जसरी फुटाइन्छ, त्यसपछि उसलाई जब पानीमा उमालेर बनाइन्छ त्यसको अस्तित्व नै विलिन हुन्छ। त्यस्तै प्रकारले अझ यो दलिया भन्ने एक प्रकारको खाना जो गहुँको दानालाई जब दलेर बनाइन्छ त्यसलाई दलिया भनिन्छ। यस कारणले गर्दा यो कुराबाट के थाहा हुन्छ भने अस्तित्व हराउने अथवा त्यसको कुनै पनि प्रकारको अस्तित्वहरू नरहने गरेर बिल्कुलै त्यसलाई नाश गर्ने कुरालाई चाहिँ यसरी दलित भनेर भनिन्छ। र पछिको समयमा आएर यो दलित भन्नेलाई अझ अर्को उपनाम दियो, छुवाछुत भनेर। एउटा मानिस मानिसको बीचमा भेदभाव गरियो। कुकुरहरूलाई, बिरालोहरूलाई र अरू पशुपन्छीहरूलाई घरमा पाल्ने गरिन्छ, तर मानिस जातिलाई नै विभेद गर्ने कामहरू गरियो। त्यसकारण उनीहरूलाई छुवाछुत गरियो, उनीहरूलाई घरमा प्रवेश निषेध गरियो, उनीहरूलाई मन्दिरमा प्रवेश निषेध गरियो, उनीहरूले खाएको भाँडाहरूलाई बाहिर नै सुकाएर फेरि अर्को विभिन्न प्रक्रिया सुन पानी छरेर बल्ल भित्र लगाउने कामहरू गरियो। यो कुरा हेर्दाखेरि एउटा मानिसले मानिसप्रति कस्तो प्रकारको विभेद गरेको कुराहरू हामी देख्दछौँ। र यस कारणले गर्दा दलित भन्ने जुन प्रकारको आज शीर्षक रहेको छ, म आशा गर्छु आजको वचनद्वारा हामी कसै न कसैलाई केही न केही प्रकारको चेतना निश्चय नै आउनेछ। र हामीले पनि यदि हाम्रो वरपर भएका यस्ता जो आजको दलित नाउँले चिनेकाहरूप्रति घृणित भावना, भेदभावपूर्ण भावना गर्दै थियौँ भने आज हामी त्यो भावनालाई हटाउनेछौँ। आउनुहोस्, हामी प्रभुको वचनबाट यो समय हेर्नेछौँ। प्रस्थानको पुस्तक 1 अध्यायको हामी 8 देखि 16 पदसम्म लेखिएको कुरालाई हामी यहाँ वाचन गर्छौँ। यसरी लेखिएको छ, तब मिश्रमा योसेफलाई नचिन्ने एकजना नयाँ राजाले शासन गर्न थाले। उनले आफ्ना प्रजालाई भने, हेर, इजरायलीहरू सङ्ख्यामा हामीभन्दा अति धेरै र अति शक्तिशाली भएका छन्। अब हामीले तिनीहरूसित बुद्धिले काम लिनुपर्छ, नत्र त तिनीहरू सङ्ख्यामा अझ बढ्दै जानेछन् र यदि युद्ध भयो भने हाम्रा शत्रुहरूसँग मिलेर हाम्रै विरुद्धमा लडाइँ गर्नेछन् र देश छोडेर जानेछन्। यसै कारण उनीहरूले तिनीहरूलाई कठोर काम लगाएर सताउनलाई तिनीहरूमाथि नाइकेहरू खटाए र तिनीहरूले फारोको निम्ति पिताम र रामसेस भन्ने भण्डारका सहरहरू बनाए। तर जति जति उनीहरूले तिनीहरूलाई सताए उति उति तिनीहरूको सङ्ख्या बढ्न लाग्यो र तिनीहरू झन्झन फैलिँदै गए। यसैले इजरायली जातिसँग उनीहरू डराउन लागे। यसकारण मिश्रीहरूले इजरायली जातिलाई निर्दयपूर्वक काममा लगाए अनि मसला र ईटको र खेतका सबै किसिमका कठोर काम गर्न लगाएर तिनीहरूको जीवनै तितो बनाइदिए। तब मिश्रका राजाले सिप्रा र पुवा नाउँ भएका हिब्रू सुडेनीहरूलाई बोलाएर भने, जब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन् र उनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख। आमेन। हामीले पवित्र धर्मशास्त्र बाइबल यो भर्खरै प्रस्थानको पुस्तक 1 अध्यायको 8 देखि 16 पदसम्मको खण्डमा यहाँ 5 प्रकारको यो बुँदा जो छ म तपाईँहरूको बिचमा यो समय राख्न चाहन्छु। र यहाँ 9मा के भनिएको छ भने, अब उनीहरूले सङ्ख्यामा बढ्दै गएको देखेर एकदम डराएको छ। त्यसैले उनीहरू सबैभन्दा पहिला उनीहरूको आत्मसम्मानमा आक्रमण गर्यो। 10 पदमा अस्तित्वविहीन बनाउनु पर्यो यिनीहरूलाई भनेर उनीहरूले योजना गर्यो। तेस्रो नम्बरमा 11 अध्यायमा पाउँछौ, घोर सतावट गर्यो, अत्याचार गर्यो, अन्याय गर्यो, दमन गरेको कुराहरू यहाँ लेखिएको छ। भने 13 पदमा उनीहरूलाई एकदमै दास दासी बनायो। यस्तो दास दासी बनाइयो कि उनीहरूले जति पनि काम गरे तापनि उनीहरूको कुनै पनि पैसाहरू उनीहरूलाई दिइँदैन थियो, तर उनीहरूलाई झन् झन् काममा दलाएको कुराहरू हामी देख्दछौँ। र 16 पदमा हामीले पाउँदछौँ त्यहाँ पुरुषहरू जतिलाई मार्ने, किनभने त्यो समयमा पुरुषहरू भनेको नै लडाइँमा जाने गर्थ्यो। पुरुषमाथि नै त्यति बेलाका परिवारहरूले पुरा रूपमा जिम्मा अनि पाउँदथ्यो, उनीहरूले जिम्मेवारीहरू उनीहरूले वहन गर्न सक्छ भनेर मान्यता राख्दथ्यो। त्यस कारणले गर्दा उनीहरूलाई शक्तिहीन बनाउनको लागि धेरै प्रकारको यहाँ प्रयासहरू गरियो। नम्बर 1, म फेरि पनि भने, उनको आत्मसम्मानमा एकदमै ठेस पहुँचाउने कामहरू गरियो। आत्मसम्मान भन्नाले यो मान्छे त केही कामको छैन, उसको विचारहरू बेकामको छ भनेर त्यो प्रकारको उनीहरूलाई जहिले पनि आत्मसम्मानमा ठेस हुने कामहरू गरियो। जबकि उनीहरूले यति राम्रो राम्रो कामहरू गरेको थियो, उनीहरूसँग यति राम्रो राम्रो प्रकारको जुन खोजहरू थियो, तर पनि उनीहरूको हरेक कामहरूलाई बिल्कुलै अनि तलको भनेर गिराइएको कुरा, उनीहरूको आत्मालाई कहिले पनि सम्मान गर्ने काम गरेर ठेस पहुँचाउने कामहरू गरियो र उनीहरूको अस्तित्वलाई त झन् पुरा रूपमा दबाउन खोजेको थियो। तिमीहरूको जात, तिमीहरूको धर्म, तिमीहरूको देशहरू इत्यादि केही पनि छैन भनेर उनीहरूलाई एकदमै त्यति बेला दबाउने कामहरू पनि गर्न लागि थियो। भने तेस्रो सतावट गरियो, अत्याचार गरियो, दमन गरियो, अन्याय गरियो। त्यो प्रकारको उनीहरूको आवाजलाई बोल्न पनि दिइन्थेन, एकदम दबाउने कामहरू गरियो। र चौथोमा हामी के देख्छौँ भने उनीहरूलाई पूर्ण रूपमा जति जति गाह्रो गाह्रो कामहरू थियो मिश्रमा, त्यो सम्पूर्ण गाह्रो गाह्रो कामहरू उनीहरूलाई लगाइएको थियो। उनीहरूले जति पनि पैसाहरू कमाउँथ्यो त्यो कमाएको पैसाहरू उनीहरूले पाउँदैन थियो, उनीहरू सित्तैमा काम गरिरहेका थियो। र पाँचौँ नम्बरमा हामीले पायौँ कि उनीहरूलाई शक्तिहीन बनाउनको लागि ठुलो त्यहाँ षड्यन्त्रहरू रचेको कुराहरू हामी देख्दछौँ। र मैले अघि नै पनि परिभाषामा बताएँ कि परिभाषामा जो कुल्च्याइएको छ, जो अलग गरिएको छ, जो छुट्याइएको छ, जसलाई बिल्कुलै दबाइएको छ, दमन गरिएको छ, अत्याचारमा पारिएको छ, जसको आवाजलाई पूर्ण रूपमा बन्देज गरिएको छ, त्यस्तोलाई दलित भनेर भनिन्छ। सायद सोध्दै होला क्या म त गुरुङ हो, म त मगर हुँ, म त राई हो, म त लिम्बू हो, म त ब्राह्मण हो, म त छेत्री हुँ, म त ठकुरी हुँ, म त थारू जात हुँ, चौधरी हुँ, त्यस कारणले गर्दा मसँग त मेरो आत्मसम्मानलाई ठेस पहुँचाउने काम गरिएन भनेर सोध्दैछौ होला। तर जो जतिको आत्मसम्मानलाई दबाइएको छ, जो जसको अस्तित्वलाई हरण गर्ने कामहरू गरिएको छ, जो जसलाई सतावटहरू गरिएको छ, अन्याय अत्याचारहरू गरिएको छ, जो जसलाई उनीहरूलाई दास दासी सरह आज दलाइएको छ, अथवा जो जो जतिजनालाई त्यो फारोले गरे जस्तै जुन प्रकारको आज अनि शक्तिहीन गर्ने कामहरू गरिएको छ, ती सबैहरू दलित नै हुन्। विक जाति मात्र दलित होइन, दमाई जात मात्र दलित होइन प्रिय हो। जो जति यहाँ वचनमा लेखे अनुसार त्यति बेला यहुदीहरू एक प्रकारको दलितमा थिए र परमेश्वरले उनीहरूको आवाज सुन्नुभयो, मोसालाई पठाइदिनु भयो। उनीहरूलाई दलाइएको थियो, कुल्चाइएको थियो, छरपष्ट पारिएको थियो, अन्याय र अत्याचारहरू गरिएको थियो त्यो यहुदी जातिहरूप्रति। अनि जब यहुदी जातिहरूले परमेश्वरमा पुकार गरे प्रिय हो, तब उनीहरूलाई परमेश्वरले अचम्म प्रकारले मोसाको मातहतबाट छुटकारा दिएको कुराहरू हामी देख्दछौँ।
यसैले जो कोही पनि आज मैले अघि बताएको पाँचवटा कुराबाट जो जति आज त्यो पीडित छन्, हेर्नुहोस् हाम्रो आत्मसम्मानमा अहिलेको दलितहरूलाई हेर्नु, उहाँहरू कति पीडित छन्। तर वास्तवमा दलितहरू मात्र होइन, अहिले जो अनि जुन हाम्रो देशमा भएका क्रिस्चियनहरू, संसारभरि भएका क्रिस्चियनहरूको पनि आत्मसम्मानमा ठुलो ठेस लगाइएको छ। धेरै रिसर्चहरूले बताउँदछ संसारमा सबैभन्दा आत्मसम्मानमा ठेस लाग्ने कुन जाति हो भन्दा क्रिस्चियनहरू हुन्। कुन जातिलाई बढी मात्रा उनीहरूको अस्तित्व छैन भनेर हरण गरिएको छ, दबाउन खोजेको छ, चुप तिमीले बिदा पाउँदैनौ, तिमीले कुनै पनि कुराहरू गर्न पाउँदैनौ भनेर उनको अस्तित्वलाई मेट्न खोजिएको छ। त्यो भनेको जाति क्रिस्चियन हो प्रिय हो। कुन जातिलाई बढी मात्रा सताइएको छ, जलाइएको छ, दमन गरिएको छ, अत्याचार गरिएको छ, उनीहरूलाई जेल हालिन्छ, उनीहरूलाई बिना कारण सताइन्छ, तर पनि उनीहरूले रोडमा गएर कहिले पनि टायरहरू बाल्ने काम गर्दैन, कहिले पनि उनीहरूले त्यो बदला लिने कामहरू गर्दैन। जतिसुकै सतावट भए तापनि त्यो जातिमध्ये पर्छ क्रिस्चियन जाति, जसलाई पूर्ण रूपमा हेर्नुहोस् गुलामी छ र उनीहरूको कामहरू लिइन्छ, उनीहरूको विचारहरू लिइन्छ, उनीहरूको जति पनि राम्रो पक्ष लिइन्छ, तर तिनीहरूलाई नै एक प्रकारले केही पनि जुन एउटा मूल्यहीन बनाइन्छ, उनीहरूलाई केही पनि उनीहरूलाई अवसरहरू दिँदैन। त्यो भनेको जाति क्रिस्चियनहरू प्रिय हो। त्यो दलितमा पर्न जान्छ। हेर्नुहोस्, दलित भनेको मैले फेरि पनि बिका मात्र होइन, दलित भनेको सुनार मात्र होइन, दलित मात्र भनेको कपडा सिलाउने त्यो दर्जीहरू मात्र भनेको होइन, तर दलित भनेको यो पाँचवटा क्षेत्रमा जो जति पीडित छन् तिनीहरू नै दलित हुन् प्रिय हो। र मोसाले भन्नुभयो कि म पछि एकजना अगमवक्ता आउनुहुनेछ, म पछि एकजना तिमीहरूको बीचबाट खडा हुनुहुनेछ। येशू ख्रीष्टको बारेमा बताइएको थियो, यसै अगमवक्ताको पुस्तकमा पनि बताइएको थियो। र उहाँले लुकाको 4 अध्यायको 18 र 19 पदमा भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ, परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ गरिबहरूलाई सुसमाचार सुनाउनको लागि, थिचोमिचोमा परेकाहरूलाई, बन्दी अवस्थामा कैदमा परेकाहरूलाई छुटकारा गर्नको लागि, परमेश्वरको प्रसन्नताको वर्ष घोषणा गर्नको लागि हो। त्यो येशू प्रभुले नै तपाईँ र मलाई हाम्रो यो पीडाबाट छुटकारा दिन सक्नुहुन्छ, हामीलाई यो अन्याय र अत्याचारबाट स्वतन्त्र गर्न सक्नुहुन्छ। र रोमीको पुस्तकमा पनि लेखिएको छ, जब तिमीहरूले सत्यलाई जान्नेछौ नि, सत्यले तिमीहरूलाई छुटकारा दिनुहुनेछ। हो, हामीलाई यो यूहन्नामा अनि हामीलाई पवित्र आत्माको बारेमा भनेर रोमीको पुस्तकमा पनि बताइन्छ, जब सत्य हामीले जान्नेछौँ तब सत्यले हामीलाई छुटकारा दिनुहुनेछ। त्यसैले प्रभु येशू ख्रीष्टले मत्तीको 11 अध्यायको 28 देखि 29 पदमा भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, यानि कि जो जतिलाई दमन गरिएको छ, जो जतिलाई सताइएको छ, जो जतिलाई अपमान गरिएको छ, अत्याचार गरिएको छ, ती व्यक्तिहरूलाई भन्नुभयो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। उहाँले भन्नुहुन्छ, उहाँको जुवा सजिलो र भारी हलुको छ। उहाँले जुन जुवा हामी माथि बोकाउनुहुन्छ नि, डराउनु पर्दैन, उहाँले बताइसक्नु भएको छ, सजिलो र हलुको छ भनेर। यसैले यो मेरो सन्देश होइन, प्रभुको सन्देश हो। जो जति हामीले सायद भन्दै थियो होला म त दलित वर्गमा परेन भनेर, तर होइन प्रिय हो, हामी जो जति यो पाँचवटा क्षेत्रमा छौँ, जो पीडित अवस्थामा छौँ, हामी सबैजना दलितहरू हौँ। म त यो भन्न चाहन्छु, हामी सबै क्रिस्चियनहरू, संसारभरि भएका प्राय क्रिस्चियनहरू हामी सबैजना दलित वर्गमा नै परेका छौँ। किनभने दलितको परिभाषा भनेको कपडा सिलाउने अनि त्यो हात हतियार बनाउने होइन रहेछ, तर दलित भनेको त उनीहरूको अस्तित्वलाई पूर्ण रूपमा मेट्ने, उनीहरूको आत्मसम्मानमा ठेस पहुँचाउने कामहरू तपाईँ र मसँग भएको छ। त्यसैले सच्चा दलित भनेको तपाईँ र म हो। त्यसैले त प्रभु येशू ख्रीष्ट हजुर र मेरो निम्ति आउनुभयो प्रिय हो। र अन्तमा 2068 सालदेखि 2077 सालसम्मको केही एउटा डाटा छ। 17 जना व्यक्तिहरू जुन प्रकारले एउटा दलित भएको कारणले गर्दाखेरि उनीहरूको हत्या भएको छ। म त्यो नामवाली यस प्रकार छ। मनबिरे सुनार जो कालीकोटको हुनुहुन्छ, उहाँ दलित भएको कारणले गर्दा चुलो छोयो भनेर उहाँमाथि आक्रमण गरियो र मारियो। शिवशङ्कर दास जो सप्तरीका हुनुहुन्थ्यो, अन्तर्जातीय विवाह गरेको कारणले गर्दा हेर्नुहोस् उहाँलाई मारियो। सेते दमाई जो दैलेखको हुनुहुन्थ्यो, उहाँलाई पनि त्यो अन्तर्जातीय विवाह गरेको कारणले गर्दा हत्या गरियो। 2070 सालमा झुमा बिका जो ताप्लेजुङको हुनुहुन्थ्यो, उहाँलाई पनि त्यस्तै प्रकारले छुवाछुत भएको कारणले गर्दा हत्या गरियो। र सङ्गीता परियार जो तनहुँको हुनुहुन्थ्यो, उहाँलाई अन्तर्जातीय प्रेम गरेको कारणले गर्दा उहाँको पनि हत्या गरियो। 2071 सालमा राजेश नेपाली भन्नेलाई जो पर्वतको हुनुहुन्थ्यो, उहाँलाई पनि छुवाछुतको कारणले गर्दा हेर्नुहोस् यसरी मारियो। र अर्को हुनुहुन्छ 2073 सालको 3जना जो अस्मिता सार्की झापाको हुनुहुन्थ्यो, उहाँले पनि अन्तर्जातीय प्रेम गरेको कारणले गर्दा उहाँको पनि हत्या गरियो। लक्ष्मी परियार काभ्रे बोक्सीको आरोपमा उहाँलाई मूत्र खुलाइयो, गु खुलाइयो र उहाँलाई मारियो। र अजित मिनार जो काभ्रेको हुनुहुन्थ्यो, उहाँले पनि अन्तर्जातीय विवाह गरेको कारणले गर्दा उहाँलाई पनि हत्या गरे, मारियो। 2075 सालको श्रेया सुनार जो कास्कीको हुनुहुन्थ्यो, उहाँलाई पनि बलात्कार गरेर मारियो। मना सार्की जो कालीकोटको हुनुहुन्थ्यो, उहाँलाई पनि छुवाछुतको कारणले गर्दा उहाँलाई मारियो। रूपमती कुमारी दास जो मोरङको हुनुहुन्थ्यो, उहाँलाई पनि बलात्कार गरेर मारियो। द्वितीय रेशमा जो धनुषाको हुनुहुन्थ्यो, उहाँलाई पनि बलात्कार गरेर नै मारियो। र मायाविका जो कैलालीको हुनुहुन्थ्यो, उहाँलाई पनि बलात्कार गरेर मारियो। त्यसरी नै 2077 सालको अङ्गिरा पासी जो रूपन्देहीको हुनुहुन्छ, उहाँलाई पनि बलात्कार गरेर मारियो। त्यसरी नै टिकाराम नेपाली जसले अन्तर्जातीय विवाहको पक्षमा अनि उभिएर सहयोग गरेको कारणले गर्दा उहाँलाई मारियो, उहाँ रुकुमको हुनुहुन्थ्यो। त्यसरी नै जाजरकोटका अहिलेको हालको ताजा ताजा जो हामी सबैजनाले जान्दछौँ नवराज विकलाई यो अन्तर्जातीय प्रेम गरेको कारणले गर्दा उहाँलाई पनि मारिएको कुराहरू हामी देख्दछौँ। तर क्वेसन आउँछ, के परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि कसैलाई ठुलो कसैलाई सानो भनेर बनाएको थियो त? बाइबलले भन्छ यस्तो कहिले पनि गरेन। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा प्रतिरूपमा बनाउनु भयो। उहाँले अधिकार गर्न भन्नुभयो, तर मानिस जातिमाथि अधिकार गर्न भन्नु भएन। उहाँले त पृथ्वीमा भएका अन्य पशु पन्छी प्राणीहरूमाथि अधिकार गर्दै फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर भन्नुभयो। तर कहिले पनि परमेश्वरले मानिसले मानिसलाई नै दबाऊ, मानिसले मानिसलाई अत्याचार गर, मारा, यो कहिले पनि परमेश्वरको वचनमा सिकाएन प्रिय हो। त्यसैले यो मानवले बनाएको जुन रीति हो, मानवले बनाएको जुन प्रकारको सिस्टम प्रणाली हो, तपाईँ र म अबदेखि जागरुक हुन पर्यो। तपाईँ र मैले नै यो सिस्टमलाई, प्रणालीलाई अबदेखि हाम्रो मन मस्तिष्क र विचारबाट नै हामी हटाउँ, नत्र भने धेरै यस्ता जो 17 जना 2068 सालदेखि 77 सालसम्म 17 जना, यो त केवल एउटा भाइरल भएका व्यक्तिहरू मात्र हुन्। कतिजना यस्ता अनि बोक्सीको आरोपमा, छुवाछुतको कारणले गर्दाखेरि, चुला छोएको कारणले गर्दा, अन्तर्जातीय विवाह गरेको कारणले गर्दा ज्यान गुमाउन पुगे प्रिय हो। हेर्नुहोस्, त्यही दमाईको कपडा लगाएर हामी हिँड्छौँ, त्यही सार्कीले सिलाएको जुत्ता लगाएर हामी अनि ठाँट पल्टिँदै हिँड्छौँ, त्यही अनि आरान बनाउने एउटा बिकाले बनाएको हात हतियार लिएर हामी आफ्नो सुरक्षा गर्छौँ, अरूलाई हामी अनि दादा देखाउँछौँ, तर उनीहरूमाथि नै हामी यो प्रकारको भेदभाव र ज्यादती गर्नु निश्चय नै राम्रो कुरा होइन प्रिय हो। र पवित्र बाइबलले हामीलाई बताउँदछ, प्रभु येशू ख्रीष्टले यस कारणले भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ सुसमाचार सुनाउनको लागि, कैदमा परेकाहरूलाई छुटकारा गर्नको लागि। हेर्नुहोस् त, यो प्रभुको आज तपाईँ र मलाई निमन्त्रणा छ। जसरी मोसाको मातहतबाट त्यति बेला दलित अवस्थामा भएका यहुदीहरूको छुटकारा गर्नुभयो, त्यसरी नै प्रभु येशू ख्रीष्टले हामी जो जति यो अन्याय, अत्याचार, आत्मा सम्मानमा ठेस भएकाहरूलाई प्रभुले स्वतन्त्र गर्न चाहनुहुन्छ। त्यसैले आउनुहोस्, प्रभुमा आउनुहोस्, तर विश्वास गरेर आउनुहोस्। कतिजनाले यो ज्यादती गरेको कारणले गर्दा स्टेटसमा लेखिएको थियो, तपाईँहरूको चर्च बढाउनुहोस्, अब हामी दलित समुदायहरू आउँछौँ भनेर भनेको थियो। होइन, त्यस्तो होइन, प्रभुमा विश्वास गरेर आउनुहोस्। एउटा कुनै पनि जोसमा तपाईँ आवेगमा नआउनुहोस्, तर प्रभु येशू ख्रीष्टलाई राम्रो गरेर बुझ्नुहोस्, तब मात्र तपाईँ आउनुहोस्। प्रभुको वचनले म आशा गर्दछु यहाँहरूको मनमा छोएको छ र म बिन्ती गर्छु यहाँहरूलाई, हामीहरूको बिचमा पनि यदि यस्तो भेदभाव कुराहरू थियो, यस्तो प्रकारको हामीले एकअर्कालाई अद्वितीय ठानेको थिएनौँ भने आजदेखि तपाईँ र मैले त्यो प्रकारको गलत सोच र विचार हटाउँ र प्रभुले तपाईँ र मलाई सम्मान बनाउनु भएको छ, एकअर्कालाई प्रेम गर्न बनाउनु भएको छ, त्यो कुरालाई हामी गरौँ। निश्चय नै यो दलित भन्ने कुराहरू हामीहरूको जीवनबाट, हामीहरूको मनबाट हट्नेछ। प्रभुले यहाँहरूको जीवनमा आशिष दिनुभएको होस्। बिदा हुन्छु, सबैलाई जय मसीह।